बिना विकल्प उठीबास बन्द गर। बिना विकल्प उठीबास बन्द गर। बिना विकल्प उठीबास बन्द गर। फास्ट्यागबाट लाल पूर्जाको वितरण गर। नेपाल बसोबास जिन्दाबाद। नेपाल बसोबास जिन्दाबाद। पार्टी होसियार। सुकुम्बासी उठाउन निर्णय गर्ने राजनीति। नो लालपूर्जा नो भोट। नो लालपूर्जा नो भोट। उधारोमा भोट माग्न पाइँदैन। उधारोमा भोट माग्न पाइँदैन। नेपाल बसोबास जिन्दाबाद। नेपाल बसोबास जिन्दाबाद। बिना विकल्प उठीबास बन्द गर। सुकुम्बासी एक हौ।
यो हाम्रो रहर होइन, यो हामी सुकुम्बासीहरूको बाध्यता हो। हामी पनि मान्छे हौँ, हामीले पनि काम गर्नुपर्छ। तर पनि राज्यले विभेदकारी नीति लिएर पटक पटक सुकुम्बासीको अधिकारलाई कुण्ठित गर्ने प्रयत्न गरिरहेको हुनाले हामीले पटक पटक सुकुम्बासी समस्या समाधान आयोगको आशामा र पटक पटक राज्य व्यवस्था परिवर्तन गरेर सुकुम्बासी अधिकार पाउने आशामा हामीले पटक पटक भोट हाले तापनि ती भोटको उचित सम्मान राज्यले गर्न नसकेको र छोटोमा भन्नुपर्दा अहिले बनेको यो सुकुम्बासी भूमिहीन, सुकुम्बासी दलित जति पनि आयोगको नाममा बनेका आयोगहरू छन्, यी आयोगले अहिलेसम्म पोहोर वैशाखमा मात्र हामीले फेरि पूर्ण रूपमा धरीपूर्जाको लागि फारम भरेका थियौँ। अहिलेसम्म त्यो फारम भरेर दराजमा थन्किएर ढुडी परिरहेको हुनाले त्यो ढुडीलाई सफा गरेर लाल पूर्जा दिनुपर्ने हाम्रो माग रहेको हुँदा आज धरान उपमहानगरपालिकामा हामीले धरानवासीहरूको तर्फबाट, सम्पूर्ण सुकुम्बासीहरूको तर्फबाट हामी ज्ञापन पत्र बुझाउन आएका छौँ। मैले चाहिँ स्थायी प्रकृतिका लाल पूर्जा पाएको छ भनेर कसैले पाउनु भएको छैन, हात उठाउनुहोस् एकजनाले। हो, छैन भने तपाईँ हाम्रो पटक पटकको योगदान र बलिदानको कदर यही हो। यही हो 70 लाख सुकुम्बासीको भोटको कदर, यही हो तपाईँ र मैले भोट दिएको पाउनुपर्ने उपहार। आज हामीले नेपाल बसोबासले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा 7वटा मुद्दा उठाएकोमा हामीलाई केही पनि चाहिएन। खाना मागेका छैनौँ, कपडा मागेका छैनौँ, दबाई मागेका छैनौँ, सुरक्षा मागेका छैनौँ, केही पनि मागेका छैनौँ। केवल सरकार हामीलाई 2072 सालको संविधानभित्र रहेर हामीलाई बस्ने अधिकार चाहिँ सुनिश्चित गरिदेऊ, ग्यारेन्टी गरिदेऊ, उठीबास नगरिदेऊ, स्थायी प्रकृतिका लाल पूर्जा देऊ भन्दा आज कसले रोकेको छ? भनिदिनु पर्यो राजनीतिक दलहरूले, भनिदिनु पर्यो राजनीतिक दलहरूले, हिजोको जस्तै सुकुम्बासीलाई अधिकार दिन बाधक हुने कोही शासक तत्त्व छ भने देखाउनुहोस्, हामी त्यसको घरमा गएर युद्ध गर्नेछौँ। सुकुम्बासीलाई पूर्जा दिने बाधक तत्त्व को हो भनेर देखाउँदैन भने यो देशका प्रमुख राजनीतिक दलहरू सुकुम्बासीको मुख्य बाधक हुन्, यो हामीले बुझेका छौँ।
बसोबास बस्ती संरक्षण समाजले अब लालपूर्जा प्राप्तिको अन्तिम महाअभियान सुरुवात गरेको छ। हामी आन्दोलनको मैदानमा प्रवेश गरिसकेका छौँ। अब यो हाम्रो मिसनले लालपूर्जा प्राप्त नगरिकन हाम्रो आन्दोलन रोकिनेवाला छैन। म सबभन्दा पहिले यो कुरा आग्रह गर्न चाहन्छु। राजनीतिक पार्टीहरूलाई म अनुरोध गर्न चाहन्छु, म सबै सम्बन्ध निकायहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालभरि।
एक भोट हुन्छ, सुकुम्बासीको एकजनाको एक भोट हुन्छ। त्यस कारणले भोटमा समानता हुन्छ भने लाल पूर्जा बोकेर अब निर्वाचनमा आऊ, लाल पूर्जा नबोकी आयो भने भाटाले खेल्नेछौँ। हामी यो आग्रह गर्न चाहिरहेका छौँ। आदरणीय महानुभावहरू, म आग्रह गर्न चाहन्छु, 5 वर्ष अगाडिको निर्वाचनमा सबै पार्टीले भन्नुभएको थियो, बाबा दाजुभाइ दिदीबहिनीहरू हामीलाई भोट दिनुहोस्, हामी लाल पूर्जा बाँड्छौँ। बाबा दिदीबहिनी दाजुभाइहरू हामीलाई भोट हाल्नुहोस्, हामी तपाईँलाई रोजगार दिन्छौँ भन्नुभएको थियो। खोइ त रोजगार, खोइ पूर्जा पार्टी। म भन्न चाहन्छु, आज एउटा नेपाली अमेरिका अस्ट्रेलियामा गएर 5 वर्ष बस्दा त्यहाँ रोजगार पाउँछ, त्यहाँको पिआर पाउँछ। 40 वर्ष भोट हाल्दा किन पूर्जा नपाउने पार्टी? यसको उत्तर हामी दिनुपर्छ। हामी 70 लाख सुकुम्बासीको रगत उम्लिएको छ, रगत अगाडि बढिसकेको छ। अब लाल पूर्जाका निम्ति एक पटक मर्न परे मरौँ, एक पटक गोली खान परे खाउँ, तर अब आउने सन्तानलाई सुकुम्बासी नबनाऊ। हामी यो खालको एउटा मिसनमा, यो खालको एउटा भिजन अगाडि बढिरहेका छौँ। आज हाम्रो देशको विडम्बना, आज एउटा कुनाका सुकुम्बासी बा आमा दाजुभाइ दिदीबहिनीलाई गएर सोध्दै गर्दा, आज 80 वर्षका मर्न लागेका बालाई गएर सोध्दै गर्दा, ए बा तपाईँको अन्तिम इच्छा के छ भनेर एउटा सुकुम्बासीका 80 वर्षका बालाई सोध्यो भने, बाबु मेरो लाल पूर्जा हेर्ने रहर छ, लाल पूर्जा पायो भने म स्वर्ग जान्छु होला बाबु भनेर 80 वर्षका बाले भन्दै हुन्छ। तिनको इच्छा पुरा गर्नुपर्छ कि पर्दैन सरकार? हामीले त्यस कारणले गर्दाखेरि आज त्यस विषयमा तपाईँ हामी सबैजना बलियो एकताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। हामी बलियो एकताका साथ परिवर्तनको, हामी बलियो एकताका साथ परिवर्तनको ढोकामा आइपुगेका छौँ। हजारौँ फलामे ढोका भए पनि फोर्न तयार छौँ। लाल पूर्जा प्राप्त नगरेसम्म हाम्रो आन्दोलनलाई रोक्नेवाला छैनौँ। हाम्रो आन्दोलन अगाडि बढ्यो, अगाडि बढ्यो। हामीले भनेका थियौँ, हामीले आग्रह गरेका थियौँ, हामीले अनुरोध गरेका थियौँ। आज सुकुम्बासीहरूलाई प्रयोग मात्र गर्ने काम भइरहेको छ। सुकुम्बासीहरूलाई प्रयोग मात्र गरेर आफ्नो राजकीय अभिष्ट पुरा गर्ने काम मात्र भएको छ। त्यस कारणले नगर सरकारले म आह्वान गर्न चाहन्छु, सुकुम्बासी मुक्त नगर घोषणा गरियोस्, तत्काल सुकुम्बासी लाल पूर्जा वितरण गरियोस्। कुनै पनि सुकुम्बासीलाई कुनै पनि बहानामा एक घरलाई पनि उठीबास गर्दिन भन्ने साझा निर्णय गर, यहाँ प्रतिबद्धता गर। हामी यो खालको एउटा आह्वान गर्न चाहिरहेका छौँ, यो खालको गर्न चाहिरहेका छौँ। हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले थाहा छ यो नेपाल सरकारले बाघलाई समेत संरक्षण गरेर राखेको छ, बाघलाई समेत चिडियाखाना बनाएर आर्मीलाई सुरक्षित राखेको छ। आफ्नै भोट हालेका जनताको घर भत्काउन लाज लाग्दैन, शरम लाग्दैन? यस्ता सरकारको, निकम्मा सरकारको पक्षमा होइन, अब परिवर्तनको पक्षमा हाम्रो आवाज अब एक ठिक्का बन्न जरुरी छ। मुलुकभरिका सुकुम्बासीलाई गोलबन्द गर्दैछौँ। मैले तपाईँलाई अघि भनिसकेको छु, आज यो देशमा सुकुम्बासीहरूको मात्रै 40 लाख भोट रहेछ, 40 लाख। तपाईँलाई थाहा छ कि छैन? नेपालमा सुकुम्बासीको भोट 40 लाख छ। हाम्रो 40 लाख भोट यदि लाल पूर्जा पाइनौ भने हाल्दैनौ, हालेनौ भने तिमी सरकारमा जान पाउँदैनौ। त्यस कारणले त्यति बेला हामी सुकुम्बासी तागतले खानेछौँ। आदरणीय जनसमुदायहरू, हामी आग्रह गर्न चाहन्छौँ।
तमाम सुकुम्बासीहरूलाई सम्बोधन गर्नका लागि उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका धरान प्रमुख आदरणीय तिलक राईज्यूलाई म सुकुम्बासी बस्तीहरूको मागप्रति सम्बोधन गरिदिनु म हार्दिक अनुरोध म उहाँलाई यो माइक्रोफोन दिन चाहन्छु।
त्यो पैसा भोलि तपाईँहरूकै विकास निर्माणमा लाग्ने हो, त्यो राजस्वमा जाने हो। राजस्वमा गएर तपाईँहरूकै बाटो बन्ने, बत्ती बन्ने, खानेपानी दिने, तपाईँको ड्रेन बनाउने काम मात्र चाहिँ सदुपयोग हुने हो फेरि, होइन? यहाँ अलिकति कोही कोही अलिकति चाहिँ आतङ्कित भइरहनु भएको होला 72 सालको लिएर। 72 सालको लागि चाहिँ यहाँलाई म के आग्रह गर्न चाहन्छु भने 72 साल अगाडिदेखि नै होइन यो अनियन्त्रित रूपमा चाहिँ बसोबास बढ्ने क्रममै थियो। यहाँले महसुस गर्नुहुन्छ अहिले पनि जो अनियन्त्रित रूपमा चाहिँ बढिरहेकै छ। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने समस्यालाई अब समाधान गरौँ, अब यसलाई जिउको तिउ नराखौँ। तर समस्याको समाधान गर्दाखेरि मसँग 100वटा समस्या छ, त्यो 100वटा समस्या समाधान गर्ने हो। त्यो हामीले ल हाम्रो समस्या यो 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 भनेर हामीले निष्कर्षमा पुग्नु पऱ्यो नि त। तर त्यो 100वटा समस्या समाधान गर्ने बाटोतिर हामी अगाडि बढिरहेको छौँ। अर्को 101वटा समस्या हुन्छ, फेरि 2 3 4 5 गर्दै समस्या थपिरह्यो भने समस्या समाधान गर्न सक्दैनौँ हामी। त्यस कारणले गर्दा यहाँको विश्वास मलाई केमा चाहियो भने मेलसाथ हाम्रो समस्या यो हो, यति समस्या चाहिँ अब हामी समाधान गर्नुपर्छ। यसमा चाहिँ हाम्रो चाहिँ सहमति हो भनेर भन्न पर्यो। हामी सहमतिमा गएर समस्या समाधान गर्न अगाडि बढ्छौँ, फेरि त्यो समस्या समाधान भइसक्यो हुँदा अब अर्को समस्या तपाईँहरूको आउँछ। त्यो भइदियो भने हामी समस्या समाधान गर्न सक्दैनौँ। मैले के भन्न खोजेको भने 72 साल अगाडिदेखि पनि अव्यवस्थित बसोबास र भूमिहीनको लागि नयाँ घर जग्गाहरू तपाईँको चाहिँ नि बस्ने क्रम जारी थियो। कसै कसै तपाईँ हामी मध्येका मान्छेले पनि सोझा सादालाई यति घेराबारा गरेर कति हजारमा कति लाखमा बेचेको इतिहास पनि छ नि त। हामीले बिर्सेका छौँ र छैनौँ नि त। सोझा सादालाई को सङ्घर्षबाट आएको छ, कोही तेर्सुङबाट आएको छ, कोही भोजपुरबाट आएको छ, कोही यहीँ विष्णु पादुकाबाट धनकुटाबाट आएको छ। अरूले रोक्दै गर्दा मैले पनि रोक्छु किन नपाउने भनेर लोभिएर आउनु भएको होला। त्यस्तोलाई चाहिँ नि पाखुराको बलमा हामी मिलाइदिन्छौँ भनेर तपाईँको चाहिँ नि होइन 15-20 हजार होइन 1 लाख 2 लाख लियो भने पनि तपाईँहरूले गाइगुई गर्नुहुन्छ। त्यस्तोलाई त रोक्नु पऱ्यो नि हामीले। तपाईँले किन किन्नु पऱ्यो? तपाईँ पक्कै चाहिँ गरिब हो भने तपाईँ आफै ओगटेर बस्नुहोस् न, किन किन्नु पऱ्यो तपाईँले? किन पैसा दिनु पऱ्यो? तपाईँले पैसा दिएपछि किनेपछि त उही मालिक हुने भयो, ऊ नगर प्रमुख आएछ भने बाँच्ने उही हुने भयो, तपाईँलाई थर्काउने उही हुने भयो। अनि मलाई आएर थर्काउँछ, अनि फेरि 5,000 तपाईँलाई माग्ला, नगर प्रमुखलाई थर्काए भने तपाईँलाई फेरि पैसा उठाउँछ। यो चाहिँ बन्द गर्नु पऱ्यो, मेरो आग्रह तपाईँलाई। त्यस कारण तपाईँ पक्कै भूमिहीन हो भने तपाईँलाई राज्यले जग्गा दिन्छ। तपाईँ पक्कै गरिब लिम्बुका हो भने तपाईँले ओगटेको जग्गा दिनुपर्छ राज्यले। त्यो कुरा हामी सहमत छौँ। तर केमा यहाँले सहमति गर्नु पऱ्यो भने 72 सालको कुरा निकाल्दैछु। 72 साल अगाडिदेखि चाहिँ बसोबास चाहिँ बढेको बढेकै बढेको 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 बढेको। त्यहाँ के सहमति भयो भने तपाईँहरूसँग पनि भूमिहीनसँग पनि बसोबाससँग पनि सहमति भयो र त्यसमा सर्वदलीय सहमति बन्यो र अब यसको लगत ल्याउँ, जति लगत छ आएको त्यसको समाधान गरौँ, अब चाहिँ बस्ती बसाउनु हुँदैन है भन्ने एउटा चाहिँ सहमति भएकै हो। त्यो सहमतिको आधारमा चाहिँ तपाईँ हामी अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ। त्यसमा एउटा कमी कमजोरी होला उपमहानगरपालिकामा। 72 साल 74 साल अगाडि त जनप्रतिनिधि थिएन, कर्मचारी मात्रै थियो। त्यति बेला तपाईँ हामीले जति लगत लियौँ त्यो लगत त हामीले लेखाङ्कन गरेर तारफार गरिदिएको भए तपाईँ हामी सबैलाई ढुक्क हुन्थ्यो होला, काहीँ त्यसरी मान्छे बस्दैन थियो होला, हामी पनि विश्वासको भयौँ होला, नगरपालिका पनि त्यति बेला राजनीतिक सहमति पनि विश्वास भयो होला। अब यति भएपछि त बढ्दैन भन्ने भयो होला। तर के भयो भन्दाखेरि हामीमध्ये कोही न कोही त लोभी पापी छौँ होइन, कसैलाई कसलाई दिउँ होला, कसैलाई कसलाई बेच्यौँ होला, के गर्यौँ होला होइन, कोही तपाईँको चाहिँ दुर्व्यसनीहरू होइन, कोही तपाईँ त्यसरी पनि गर्यो होला। त्यो क्रम बढ्दै बढ्दै गइरहेछ, यो कुरा हामीले स्वीकार्नु। अब के भयो त भन्दाखेरि 72 सालमा चाहिँ 11,000 कि कति, लगभग 11,500, 12,000 घरधुरी हामीले लगत लिएको छौँ। त्यो लगत हामीले स्वीकारेको छौँ। त्यो 12,000 घरधुरीलाई हामीले जसरी पनि तपाईँले मागे बमोजिम धनी पूर्जा हामीले दिनुपर्छ। प्रक्रिया पुरा गर्दा अब अहिले राष्ट्रिय भूमि आयोग बनेको छ होइन, एक वर्ष अगाडि भएन, वडाले चाहिँ यो भएन, उपमेयर चाहिँ यो भएन, यहाँ कर्मचारीले भन्नु पऱ्यो यो यो भएन भन्नु पऱ्यो। तपाईँले चुप लागेर बस्नुहुन्छ 5 वर्ष पर्खेर, अनि के हुन्छ? त्यस कारण म के आग्रह गर्न चाहन्छु, जति पनि अव्यवस्थित बसोबासको सुकुम्बासीको समस्या छ, तपाईँ हामी अव्यवस्थित बसोबास बस्ती संरक्षण समाज र विभिन्न सुकुम्बासीको समस्या हेर्ने सङ्घ सङ्गठन र उपमहानगरपालिका संयुक्त रूपमा समाधान गर्ने हो। हामी पक्ष विपक्ष भयौँ भने समाधान हुँदैन। त्यस कारणले हामी एक पक्ष भएर यो समस्याको समाधान गरौँ। यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु। यहाँहरूसँगै उपमहानगरपालिका रहनेछ, उपमहानगरपालिकाको टिम रहनेछ। मैले एक्लै मात्रै गर्छु जस्तो गरेँ भने यो कुरा हुँदैन। मैले मेरो टिम सिङ्गो टिमलाई लगेरै मैले काम गर्ने हो। मैले व्यक्तिगत कुरा गरेँ भने यो तपाईँले पनि विश्वास गर्नुहुन्न, विश्वास नगर्नुहोस् पनि भन्न चाहन्छु। मैले आफ्नो व्यक्तिगत लोकप्रियताको लागि मैले जे पाएँ त्यो बोल्न सुहाउँदैन, तर मैले मेरो नगरपालिकाको टिमलाई लिएर यो समस्याको समाधान गर्ने हो। यसमा यहाँहरूको साथ सहयोग चाहिन्छ। यिनै कुरा राख्दै यहाँहरूले चाहिँ नि यो पूर्जा पनि पाउनुहुन्छ, भोट पनि यहाँले हाल्नुपर्ने हुन्छ। हो, के कुरा गर्न चाहन्छु भने हामी प्रक्रियामा जाँदै गर्दा सुन्नुहोस्, यहाँलाई आग्रह गर्न चाहन्छु है, प्रक्रियाको कुरा। हामी कुनै कुरा टेन्डर गर्छौँ, सुन्नुहोस् है, हामी 1 करोडको हामीले सिधै गर्न पाउँदैनौँ। 1 करोडको आयोजना गर्दा हामी टेन्डर गर्छौँ। टेन्डर गर्दा 35 दिनको समय लाग्छ।
ठेकदारले हाल्नु पर्यो, ठेकदारले हाल्छ यो बाटो या त यो सामुदायिक भवन म 1 करोडको लागि 90 लाखमा बनाउँछु भनेर उसले टेन्डर हाल्छ, 35 दिनभित्र हाल्नुपर्छ। त्यो उसले हालेपछि हामी खोल्छौँ, त्यो ठिक छ कि छैन, उसको त्यो क्षमता छ कि छैन, त्यो घर बाटो बनाउने उसको मेसिनेरी छ कि छैन, उसको पुँजी छ कि छैन भनेर हेर्छौँ हामी। त्यसमध्ये छानेर कुन चाहिँ ठिक हो भन्ने कुरा हामी कानुनसम्म छानेर उसलाई चाहिँ हप्ता दिनको आशय पत्र दिन्छौँ। ल तँ ठिक रहेछस्, तँ आइज नगरपालिका छलफल गर्नु, उसलाई बोलाउँछौँ। ऊ आइसकेपछि ऊ ठिक छ कि छैन भनेर गरेपछि उसलाई काम गर्ने हामी अधिकार दिन्छौँ। ल काम गर्नुहोस् भनेर हामी अधिकार दिन्छौँ र उसले काम गर्छ। भनेपछि यो के हो भन्दाखेरि प्रक्रियामा गइसकेको कुरालाई हामीले विश्वास गर्नु पर्यो। किन बजेट पनि सुनिश्चित हुन्छ, पैसा पनि सुनिश्चित हुन्छ, ठेकेदार पनि सुनिश्चित हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो काम पुरा हुन त 6 महिना लाग्छ नि त। तर हामीले बजेट दिइसकेपछि, ठेक्का लागिसकेपछि त्यो काम हुन्छ भनेर विश्वास गर्नु पर्यो। यो पूर्जाको कुरा सकेसम्म चाँडै दिन चाहन्छौँ हामी चुनाव अगाडि नै, तर प्रक्रियामा गइसकेको छ, अन्तिम अन्तिम छ भने पनि तपाईँले विश्वास लिनु पर्यो, पूर्जा चाहिँ हामीले पाउने रहेछौँ है।